राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा पूर्व प्रधानमन्त्रीदेखि सुरक्षा निकायका उच्च अधिकारीसम्मलाई जिम्मेवार ठहर गर्दै कारवाही सिफारिस गरेको छ। आयोगले आन्दोलनका क्रममा भएको हिंसा, मृत्यु, दमन, आगजनी र राज्य संयन्त्रको भूमिकाबारे गम्भीर निष्कर्ष निकाल्दै सरकार समक्ष विस्तृत सिफारिस पठाएको हो। आयोगकी सदस्य लिली हजुर बस्न्यात थापाको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा विद्यार्थी, प्रदर्शनकारी, प्रहरी र कैदीबन्दी सहित 76 जनाको ज्यान गएको थियो। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक तथा पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनको जिम्मेवार व्यक्तिका रूपमा उल्लेख गरेको छ। सबैभन्दा चासोको विषय आयोगले दिएको कानुनी सिफारिस हो। हालको कानुनमा यस्ता व्यक्तिलाई सजाय गर्ने स्पष्ट व्यवस्था नभए पनि आयोगले मानवता र मानव अधिकार विरुद्धको कसुर सम्बन्धी पश्चातदर्शी कानुन बनाएर भए पनि कारवाही गर्न सरकारलाई सुझाएको हो। यो सिफारिसले राजनीतिक र कानुनी वृत्तमा नयाँ बहस सुरु गरेको छ। आयोगले तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान गृहमन्त्री सोदन गुरुङ लगायतमाथि थप अनुसन्धान गर्न पनि भनेको छ। सुशीला कार्कीको सरकारले भदौ 23 र 24 को घटनामा छानबिन गर्न बनाएको जाँचबुझ आयोगका अध्यक्ष पूर्व न्यायाधीश गौरीबहादुर कार्कीलाई समेत आन्दोलनका क्रममा भड्काउपूर्ण अभिव्यक्ति दिएको भनेर छानबिन गर्न मानव अधिकार आयोगको सिफारिस छ। यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दी बाहिर जाँदा दोषी देखिएको आशंकासहित अनुसन्धान दायरामा ल्याउन सिफारिस गरिएको छ। रासोपाका सांसद मनिष झा, हरि ढकाल, नक्खु कारागार प्रशासनका सत्यराज जोशी लगायतको नाम पनि प्रतिवेदनमा समेटिएको छ। सुरक्षा निकायको भूमिकामाथि पनि आयोग निकै कठोर देखिएको छ। आन्दोलन दमनका क्रममा अत्याधिक बल प्रयोग भएको निष्कर्ष निकाल्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल, डीआईजी ओम विक्रम राणा, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतमाथि विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। आयोगले भदौ आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा भएको तोडफोड तथा आगजनी रोक्न नसक्नुमा नेपाली सेनाको कमजोरी समेत औल्याएको छ। यद्यपि सेनामाथि प्रत्यक्ष कारवाही सिफारिस भने गरिएको छैन। 1000 पृष्ठभन्दा लामो प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक गरिएको छैन। आयोगले मुख्य निष्कर्ष र निर्णय मात्रै सार्वजनिक गरेको जनाएको छ। तर प्रतिवेदन सार्वजनिक भएसँगै यसको कार्यान्वयनबारे बहस चर्किएको छ। मानव अधिकार आयोगका पूर्व सदस्य गौरीशंकर लाल दासका अनुसार लोकतान्त्रिक मुलुकहरूमा मानव अधिकार आयोगको सिफारिस अत्यन्तै गम्भीर रूपमा लिने गरिन्छ। हामी कहाँ आयोगका सिफारिस 10% पनि कार्यान्वयन हुँदैनन्, उनले टिप्पणी गरेका छन्। पूर्व आयुक्त मोहना अन्सारीले पनि आयोगका सिफारिस कार्यान्वयन नहुनु नेपालको पुरानो समस्या भएको बताएकी छन्। संविधानको धारा 249ले आयोगलाई मानव अधिकार उल्लङ्घनकर्तामाथि मुद्दा चलाउन सिफारिस गर्ने अधिकार दिएको छ। सर्वोच्च अदालतले समेत आयोगका सिफारिस यदि र तर नगरी कार्यान्वयन गर्न आदेश दिइसकेको छ। मानव अधिकार कर्मी चरण प्रसाई आयोगको प्रतिवेदनमा केही कमी कमजोरी भए पनि यसको कार्यान्वयनबाट सरकार पछि हट्न नहुने बताउँछन्। आयोगले जेनजी आन्दोलनका क्रममा भएका घटनामा तत्कालीन सरकार प्रमुखदेखि मन्त्रीहरू र अहिलेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति सहित 17 जना सांसदलाई अनुसन्धान गर्न सिफारिस गरेपछि यो प्रतिवेदनको कार्यान्वयनलाई लिएर धेरैको चासो बढेको छ। संविधानले यो आयोगलाई मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने कर्तव्य तोकेको छ। तर संविधानको यस्तो व्यवस्था विपरीत आजसम्म आयोगले जति पनि घटनामा छानबिन गरेर सिफारिस गरेको छ, त्यसको कार्यान्वयनमा सरकार उदासीन देखिँदै आएको छ। द्वन्द्वकालका घटना होस् वा मधेस आन्दोलन, गौरी घटना होस् वा टिकापुर काण्ड, यस्ता विभिन्न राजनैतिक आन्दोलनका क्रममा भएका मानव अधिकार उल्लङ्घनका सिफारिस कार्यान्वयन गर्न सरकारले उदासीनता देखाएको गुनासो आयोग सदस्यहरूले गर्दै आएका छन्। थापाका अनुसार आयोगको प्रतिवेदन जेनेभामा रहेको मानवाधिकार परिषदले अध्ययन गर्नेछ। अरू पनि विभिन्न मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्रतिवेदन अध्ययन गर्छन्। आयोगको सिफारिस अनुसार सरकारले कारवाही गरे नगरेको ती संस्थाहरूले निरन्तर अनुगमन गरेका हुन्छन्। उनका अनुसार आयोगले मानव अधिकार उल्लङ्घनकर्ता भनेर किटान गरेका व्यक्तिको छवि अन्तर्राष्ट्रिय जगतमा राम्रो मानिन्न। मानव अधिकार उल्लङ्घनकर्तालाई कानून अनुसार आफ्नै मुलुकले कारवाही नगरे विदेश गएका बेला अरू देशमा पक्राउ गर्न सक्ने सम्भावना समेत हुन्छ। माओवादी द्वन्द्व बेला भएका मानवाधिकार उल्लङ्घनका घटनामा आयोगले दोषी ठहर गरेका नेपाली सेनाका कर्णेल कुमार लामालाई 12 वर्ष अघि बेलायत गएका बेला त्यहाँको सरकारले पक्राउ गरेको थियो। यो घटनाले पनि जेनजी आन्दोलनका सम्बन्धमा आयोगले सार्वजनिक गरेको प्रतिवेदनलाई लिएर धेरैको चासो छ। सरकारले यसअघि बनाएको जेनजी जाँचबुझ आयोग र मानव अधिकार आयोगको प्रतिवेदनमा निकै फरक देखिएको छ। जेनजी आन्दोलनको घटनाको छानबिनमा संलग्न दुई निकाय राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 दुवै दिनको घटनालाई विश्लेषण गरेर मानव अधिकार हननमा संलग्नलाई कारवाही सिफारिस गरेको छ भने गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23 को घटनाका दोषीलाई मात्रै कारवाही सिफारिस गरेर भदौ 24 को विषयलाई छुट्टै अनुसन्धान हुनुपर्ने विषय औँल्याएको छ। मानव अधिकार आयोगको प्रतिवेदनले गौरीबहादुर कार्कीको दोहोरो भूमिकामाथि प्रश्न उठाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले गौरीबहादुर कार्की स्वयंलाई प्रदर्शनकारीलाई उक्साउने र उत्तेजित बनाउने अभियन्ता अगुवाको सूचीमा राखेर उनीमाथि नै अनुसन्धान गर्न सिफारिस गरेको छ। कार्की आयोगले भदौ 23 को घटनाको आधारमा मात्रै रहेर अनुसन्धान गरेको थियो, तर मानव अधिकार आयोगले भदौ 23 र 24 दुवै दिनको घटनाको विश्लेषण गरेर घटनामा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको छ। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई कारवाहीको सिफारिस गरेको थियो, जसलाई मानव अधिकार आयोगले पनि मानव अधिकार हननमा दोषी देखाएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री लगायत भदौ 24 को आगजनीमा सामेल भएका अभियन्तादेखि भिड उक्साउने सबैमाथि अनुसन्धान गरेर कारवाही गर्न सिफारिस गरेको देखिन्छ। सामान्यतया जाँचबुझ आयोगहरूले कर्मचारी र सुरक्षाकर्मीको फिल्ड गल्ती मात्र औँल्याउने गर्छन्, तर मानव अधिकार आयोगले कानुन बनाएर भए पनि देशको सर्वोच्च कार्यकारी प्रमुखलाई सजाय दिनुपर्ने सिफारिस गरेको छ।